तपाईँको भिडियो हेरेर खाना आएको नि म आज।
हो र? ल, thank you.
तपाईँको ब्लग्सको त म Regular चाहिँ भ्युवर हो।
Fan. हजुर।
तपाईँहरूले आफै उत्पादन गरेको यो धानको, यसको मैले फोटो हेरेको थिएँ तपाईँहरूको पेजमा।
धानको चामल। हजुर।
उर्दू भाषामा चाहिँ शब्द छ लजिज भन्छ, यो एकदमै लजिज। ओहो साउनी नमस्कार, खाना बन्यो?
नमस्कार सर, खाना बन्यो सर?
अर्ग्यानिक तपाईँले आफै उत्पादन गरेको धानबाट होइन त?
हजुर हो, एकदमै।
तपाईँको भिडियो हेरेर खाना आएको नि म आज।
हो र? ल, thank you.
तपाईँको ब्लग्सको त म Regular चाहिँ भ्युवर हो।
Fan. हजुर।
तपाईँको ब्लग्सलाई म हेर्छु, आज हेरौँ। यो धान तपाईँहरूले आफै लगाउनु भएको हो?
हजुर सर, एकदमै। हाम्रो यहीँ सबै यो धानबारी पनि छ, यहाँ तरकारी बारी पनि छ।
ए
बजारदेखि चाहिँ हामीले केही किन्नु पर्दैन, धान तरकारी सबै यहीँ उत्पादन गरेर एकदम अर्ग्यानिक।
भनेपछि जस्तो तपाईँहरूले उत्पादन गर्ने तरकारीहरूमा विषादीहरू अथवा मलखादहरू प्रयोग गर्नुहुन्छ कि गर्नुहुन्न?
नो सर, हाम्रो एकदमै दुई तिनवटा गाई थियो हाम्रो, अहिले चाहिँ एउटा मात्रै छ, किनभने हामीले नभ्या हुनाले चाहिँ अहिले चाहिँ हामी गाई चाहिँ गौशाला लगाएर छोडिदियौँ र हाम्रो चाहिँ एकदमै प्रारम्भिक मल आफ्नै गाईहरूको मल मात्रै युज गरेर बजारहरूको युरिया डिएपी चाहिँ कति पनि युज भएको छैन।
ए भेरी नाइस। यो मुला देख्नलाई चाहिँ सानो छ, तर यसमा भनौँ न विषादी प्रयोग चाहिँ छैन।
विषादी नभए हुनाले। हजुर हो, एकदमै।
यो तपाईँहरूले आफै उत्पादन गरेको यो धानको, यसको मैले फोटो हेरेको थिएँ तपाईँहरूको पेजमा।
धानको चामल। हजुर।
सो अर्ग्यानिक भनेको हुनाले चाहिँ म आज यहाँ छु। साथीहरू, दाङ आउनुभयो भने अथवा दाङबाट हामीलाई हेर्दै हुनुहुन्छ भने पक्कै पनि यो विश्वकै अग्लो त्रिशूल भएको बाटो जाने बेला जो तपाईँको घोराई बिपी चोकदेखि दक्षिणतर्फ हिँड्नुहुन्छ, त्यहाँ अलिकति तल आउनुभयो भने त्यहाँ बागवानी चोक छ। त्यो बागवानी चोकमा चाहिँ म अहिले छु। र यहाँको गार्डन, यसभन्दा अगाडि पनि मैले यो गार्डनको विषयमा देखेको थिएँ। यो यहाँ चाहिँ पपैया मेवाहरू भर्खरै मैले आफ्नै हातले टिपेर पनि काटेर खाएँ। मेवा, यसै गरी अम्बा, जसलाई हामी स्थानीय भाषामा बेलौती पनि भन्छौँ, त्यसै गरी यहाँ चाहिँ सिमीहरू लगायत अनारहरू, दाख होइन, सिजनल फ्रुट्सहरूको साथमा चाहिँ यहाँ लोकल कुखुरा, यसै गरी चाहिँ कोदोको मोमो, कोदोको ढिँडो, आफ्नै तालमा रहेको माछा लगायत अर्ग्यानिक चिजहरूको बारेमा मैले सुनेको थिएँ। सो म फर्स्ट टाइम यहाँ छु। I think I am loving it.
खानु छ खानाको बारेमा।
यो के को अचार हो?
बागवानी स्पेसल भेज सब्जी अचार,
बागवानी स्पेसल भेज सब्जी अचार।
भेजिटेबल सब्जी अचार।
वा, यो फर्स्ट टाइम नै मैले टेस्ट गर्दैछु। दामी नै छ। यसमा इन्ग्रिडियन्ट्स के छ? जस्तो
यसमा धेरै किसिमका भेजिटेबलहरू प्रयोग हुन्छ। त्यसपछि अर्ग्यानिक मसला जिरा खुर्सानी चाहिँ भुटेर हामीले पिसेको हुन्छौँ। अनि यो चाहिँ
यो स्पेसल अचार, अनि यो चाहिँ
यो चाहिँ हाम्रो एउटा ठुलो करौती भन्ने हुन्छ, वनमा सानो करौती पनि थाहा हुन्छ नि, मोलो मोलो हो त्यो। यो चाहिँ हाइब्रिड भन्छ के भन्छ, यो दाङमा दुई ठाउँ मात्रै छ, एउटा हाम्रो बागवानी होमस्टेमा र एउटा देउखुरी।
ए मतलब यो यहीँको हो?
यहीँको सर, म बोट पनि देखाइदिन्छु, भिडियोहरू धेरै छ।
यो यहीँको हो?
हो सर, यहीँको
वा, यो एउटा
ठुलो ठुलो फल हुन्छ नि।
यो हाम्रो चाहिँ उर्दू भाषामा चाहिँ शब्द छ लजिज भन्छ। यो एकदमै लजिज, लाइक जिब्रोमा चाहिँ टक्कै छुने खालको चाहिँ यसको टेस्ट छ। र मैले चाहिँ मेरो आफ्नो स्वादको आग्रहमा चाहिँ आज यो गाभा भन्छ, पाप्रो र आलु यसमा कागती निचोरेर, I think तपाईँहरू सबैले टेस्ट गर्नुभएको छ, तर बागवानीको टेस्ट चाहिँ पक्कै पनि गर्नुभएको छैन। सो धेरै टाढा छैन, बागवानीमा यहाँहरू आउन सक्नुहुन्छ। खासै महँगो पनि छैन। यहाँ मैले अन्यत्र जस्तो तपाईँले यति यो सादा खाना भनौँ न यो छ, यसलाई तपाईँले बाहिर भन्दा पनि अझ केही पर्सेन्ट भए पनि थोरै मूल्यमा तपाईँले यो इन्जोय गर्न सक्नुहुन्छ। र यसको एउटा क्यारेक्टरिस्टिक विशेषता चाहिँ के छ भने यो करिब करिब साउनी यो कति कट्ठामा फैलिएको छ याद थाहा छ तपाईँलाई? 28 कट्ठामा फैलिएको छ। यो चारैतिर चाहिँ तपाईँको हरियाली गार्डनिङ चाहिँ देख्न सक्नुहुन्छ। यहाँ यो चाहिँ तपाईँ जुनसुकै ठाउँमा जुनसुकै कुनामा पनि बसेर, 11 बजिसकेछ, जुनसुकै कुनामा तपाईँ यहाँ जस्तो तपाईँले प्राइभेसी चाहनुहुन्छ मानौ, जस्तो म यहाँ बसेर खाइराखेको छु, यहाँनिर पनि कटेज छ, त्यतातिर एउटा रेसिडेन्सीको लागि घर पनि छ, यहाँ आवासको सुविधा पनि छ। सो तपाईँ त्यस पछाडि पनि स्पेस छ, यो साइडमा पनि स्पेस छ, यो साइडमा पनि स्पेस छ, जहाँ पनि कुर्सी राखेर क्याम्प फायरको लागि पनि यो उपयुक्त ठाउँ हो, इभन पिकनिकको लागि पनि उपयुक्त ठाउँ हो। र अर्को महत्त्वपूर्ण कुरा चाहिँ यो होमस्टे पनि भएको हुनाले तपाईँले मानौ आफै पकाएर खान्छु भने पनि खान पाउने अवस्था चाहिँ यहाँ छ। जेनरली दाङमा सञ्चालित होमस्टेहरूमा अथवा चाहिँ होटेलहरूमा चाहिँ यस्तो सुविधा छैन। So you can prepare your food yourself, यसका लागि पनि छ। र 4-5 दिनपछि एउटा लोकल कुखुरा ल्याएर म आफै बनाउने सोचमा पनि छु। मैले साउजीलाई अर्डर गरिसकेको छु, होइन त साउनी? एउटा लोकल कुखुरा मैले अर्डर गरेको छु नि, 4-5 दिनपछि म त्यो पनि गर्दैछु।
हजुर सर, एकदम।
सो होमस्टेको एउटा महत्त्वपूर्ण पार्ट के भने आफ्नो खाना आफै बनाएर पनि खान सकिने अवस्था रहन्छ। सो अहिले तपाईँले लोप भइसकेको खुर्सानी देख्न सक्नुहुन्छ, देशी चिल्ली। हामीले भन्न त भन्छौँ जिरे खुर्सानी, जिरे खुर्सानी, तर वास्तविक जिरे खुर्सानी कतिले देखा पनि छैन होला।
जिरे।
अब यो जिरे खुर्सानी योभन्दा ठुलो पनि हुँदैन, लास्टै पिरो हुन्छ। यसरी खानुपर्छ यसलाई। ए जिब्रोको यो भागमा लाग्छ, भित्र चाहिँ लाग्दैन जिरे खुर्सानी। यसै गरी यो खुर्सानीलाई चाहिँ आकाशे खुर्सानी वा ठुम्रे खुर्सानी पनि भनिन्छ। यो पनि लोप भइसकेको अवस्था छ। अब यस्तै पिरो भयो साथी हो, पिरो नै भयो। यो ठुम्रे खुर्सानी चाहिँ लोप भइसकेको अवस्था हो। यहाँ चाहिँ बिउ जोगाएर राख्नु भएको छ उहाँले र केही समयपछि मार्सी धानको भात र रुकुमको चुनमाङमा फलेको आलुको अचारसहितको चाहिँ परिकार पनि यहाँ लन्च हुँदैछ भन्ने मैले सुनेको छु। लन्च गर्ने कहिलेसम्म गर्नुहुन्छ साउनी?
अब रुकुममा नयाँ आलु आउँदैछ, नयाँ आलु आयो भने चाहिँ भइहाल्छ सर।
तुरुन्तै गर्नुहुन्छ?
हजुर एकदम।
दाङमा चाहिँ तिल्की चामल भन्ने हुन्छ, थाहा पाउनु भएको छ? मसिनो हुन्छ त्यो तिल्की चामल पनि तपाईँले खोजी गर्ने हो भने पाउन सक्नुहुन्छ।
हजुर।
त्यो अलिकति अलिकति कस्टली चाहिँ हुन्छ, तर तिल्की चामल भनौँ न एक प्रकारले भन्ने हो भने त्यो घरानाहरूले अलि एलाइट वर्गहरूले प्रयोग गर्नुहुन्छ मतलब नेपालमा। विशेष गरी तिल्की चामल चाहिँ दाङको पहिचान हो। यसै गरी अर्को पहिचान बटाई, धानमा पकडेको बटाई, र अर्को पहिचान चाहिँ बदिया भाले। यी तिनवटाको कम्बिनेसन बागवानीमा यदि भयो भने मलाई लाग्छ दाङलाई तपाईँले पुर्याउन सक्नुहुने छैन, बाहिरबाट समेत ग्राहक आउने सम्भावना देख्छु म। र खाना चाहिँ अलिकति थप्नु पर्ला, यो तर्क अचार पनि थप्नु पर्ला। मिठो लाग्यो, धेरै मिठो लागिरह।
Thank you.